मैले यो मन्त्रालय सम्हालेको छोटै समयमा कीर्तिपुर नगरपालिकाको तर्फबाट मेयर उपमेयर साथीहरूले यो कार्यक्रममा आउनका लागि मलाई जुन हौसला प्रदान गर्नुभयो र यहाँ आज उपस्थित हुने मौका दिनुभयो, यसको निम्ति मेयर साहब लगायत सम्पूर्ण नगरपालिकाको निर्वाचित टिम प्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई पनि यो कार्यक्रम के हो भन्दा फिल्म देखाउने कार्यक्रम हो भन्नुभएको थियो। कस्तो खालको फिल्म रहेछ हेरौँ भन्ने ठानेर अब संस्कृति मन्त्री मर्दा पर्दादेखि सबै काममा चाहिने जस्तो भएको हुनाले म यहाँ आएँ। यहाँ आउँदा मलाई यस्तो लाग्यो कि कीर्तिपुर नगरपालिकाले एउटा नमुना योग्य कामको आरम्भ गरेको छ। मैले यो प्रस्तुत गरेका सबै विषयहरू तपाईँ जतिकै बुझ्न सकिन होला भन्ने मैले ठान्दछु। थोरथोरै मैले बुझेँ, तर यो उपत्यकामा रहेको र त्यसमध्ये पनि उपत्यकाको उच्च शिरमा रहेको कीर्तिपुर नगरपालिकाले आफ्नो संस्कार, संस्कृति, जात्रा, पर्व र विगतदेखि अहिलेसम्म कुन खालको रीतिरिवाजमा कीर्तिपुर हुर्कँदै आएको छ भन्ने कुरालाई जीवित राख्नका निम्ति जुन खालको काम गरेको छ, यो एकदमै प्रशंसनीय, उदाहरणीय काम बनेको छ। अरू पनि नगरपालिकाहरूले र अरू क्षेत्रले पनि आफ्नो जुन पहिचान छ, हामी पहिचानको कुरा गर्छौँ, त्यो पहिचानलाई मुखले भन्ने मात्र होइन, यसरी सूत्रबद्ध गरेर राख्न सकेको खण्डमा पुर्खाहरूप्रति पनि हाम्रो इतिहास संरक्षण हुनेछ। वर्तमान पुस्ताले पनि हामी कुन शैलीबाट, कुन संस्कार, कुन मूल्य मान्यतालाई मान्दै यहाँसम्म आएका रहेछौँ भन्ने कुरो बुझ्नका लागि यसले बहुतै सहजताका साथ नयाँ पुस्तालाई पनि जागृत गराउँछ। हाम्रो मौलिक पहिचान, मौलिक संस्कृति, त्यसको संरक्षण गर्ने कुराका लागि पनि यो कार्यक्रम उदाहरणीय नै छ। हाम्रो लक्ष्मीजीले यहाँ उद्घोषण गर्दा सरकारले कस्तो यस्तो कार्यक्रमलाई कसरी लिएला भन्नुभएको छ। तपाईँहरूले गर्नुभएका यस्ता रचनात्मक कार्यलाई र भोलि आफ्नो आफ्नो क्षेत्रबाट त्यो क्षेत्रका निम्ति सहयोग गर्नको निम्ति नेपाल सरकार सदा सर्वदा तपाईँहरूको साथमा नै रहनेछ। यो तपाईँहरूले तयार गर्नुभएका अहिले त यसलाई विभिन्न प्रतियोगिता भन्नुभएको छ, अब युट्युबमा पनि यसलाई राखिएला, सरकारी र अरू क्षेत्रको मिडियाहरूमा पनि यसलाई हामीले सार्वजनिक गर्न सक्छौँ। त्यो त्यो पर्वको बेला त यो तपाईँहरूले जे बनाउनु भएको छ त्यो अझ महत्त्वपूर्ण र मार्ग निर्देशन गर्ने कुराका लागि पनि यसले सहयोगै पुर्याउँछ। र हामीले कला संस्कृतिको संरक्षण, प्रवर्धन र विकास गर्ने कुराका निम्ति तपाईँहरूले गर्नुभएका यी रचनात्मक कार्यलाई थप अगाडि बढाउनको निम्ति सरकार साथमा रहनेछ। नघचघच्याइकन यो सरकार आफै गर्दैन। तपाईँले यस्ता राम्रा काम गर्नुभयो र यस्तो राम्रो काम गरियो, यसलाई थप हौसला दिन यसो गर्नु पर्यो भनेर आउनुभयो भने रेतो हात फिर्नु पर्दैन मात्रै होइन, अझ उदार मनका साथ यस्ता काममा तपाईँहरूलाई लाग्न प्रेरणा दिने गरी नै सरकार तपाईँहरूको साथमा छ भन्ने कुरा सरकारले सहयोग गर्नेछ। र अन्यत्र पालिकाहरूमा हाम्रो मुलुक चाहिँ विभिन्न कला, संस्कार, संस्कृतिको धनी छ। एउटै खालको मोडालिटीमा छैन। पूर्वमा, पश्चिममा, तराईमा, हिमालमा, पहाडमा आफ्ना आफ्ना खालका मौलिक कला छन्। ती सबैलाई कीर्तिपुरले एउटा राम्रो शिक्षा दिएको छ कि आफ्नो संस्कार संस्कृतिको संरक्षण गर्नका लागि चुप लागेर आलोचना मात्र होइन, रचनात्मक ढङ्गले कीर्तिपुर नगरपालिका जस्तै काम गर्नुहोस् भन्ने सन्देश मेची महाकाली 753वटै पालिकामा पुर्याउने काम पनि सरकारले गर्नेछ, ताकि जननिर्वाचित प्रतिनिधिहरूको तर्फबाट यस्ता कार्यक्रमहरू गरेर पनि जनताको मन जित्न सकिन्छ भन्ने कुरा अरूका लागि पनि उदाहरणीय नै हुन्छ भन्ने मलाई लाग्छ। अरू धेरै यस विषयमा मैले नबोलौँ, मभन्दा जानकार साथीहरू हुनुहुन्छ। अब यहाँ कार्यक्रम गरियो, धेरैवटा कार्यक्रम यहाँ साथीहरूले देखाउनु भयो। कोही जात्रासँग सम्बन्धित छ, कोही इतिहाससँग सम्बन्धित छ, कोही हाम्रो संस्कार, कोही संस्कृतिसँग पनि सम्बन्धित छ। अब अलि छोटो मैले ठ्याक्कै बुझेको पृथ्वीनारायण शाहको उदाहरणको चाहिँ बुझिहालियो कि हाम्रो अग्रज दिदीले हतारिएर झ्याम्मा एकैचोटि खान खोज्दाखेरि कस्तो पृथ्वीनारायण शाह जस्तो रहेछ भनेर जे भन्नुभयो, छेउछेउबाट पो खानुपर्छ भनेर जुन शिक्षा दिनुभयो भन्ने कुरा पृथ्वीनारायण शाहका लागि जुन मार्गदर्शक बन्यो, त्यही कारणले उनले युद्ध जित्यो। यसको अर्थ कीर्तिपुरवासीकै भनाइ, कीर्तिपुरवासीकै अनुभवबाट शिक्षा लिएर त्यहाँ उनले विजय प्राप्त गर्यो भने अहिले हामीहरूले अहिलेको सन्दर्भमा पनि झ्याप्पै र तातै मात्रै खान खोजियो भने असफलता मिल्ने रहेछ भन्ने शिक्षा पृथ्वीनारायण शाह जस्तै हाम्रा नेताहरूले पनि लिए भने धैर्य गर्न र स्थायित्वको पक्षमा लाग्नका निम्ति यो कलाले हामीलाई पनि शिक्षा नै दिन्छ भन्ने मैले ठान्दछु। अब निर्णायक साथीहरूले फैसला दिनुभएको होला। मैले यसो सम्झेँ, मैले मेयर साहबलाई सोधेँ, होइन कतिजना राख्नु भएछ, 5जना राखेका छौँ भन्नुभयो। अहिले हाम्रो संवैधानिक इजलास र यो निर्णय गर्ने टोली पनि उस्तै उस्तै परेछ, यो पनि फैसला गर्ने, त्यो पनि फैसला गर्ने। प्रधान न्यायाधीशको भूमिकामा हाम्रो जननायक नै भन्छु म, हाम्रो रामकृष्ण दाईको नेतृत्वमा यो टोली छ। फैसला गर्ने कुरा बहुत अप्ठ्यारो कुरा हो र एकचोटि गरेको फैसला नै सदा सर्वदा त्यही हुन्छ भन्ने अर्थमा हामीले त्यसलाई लिनु हुँदैन भन्ने म ठान्दछु। यहाँ हामीले जतिवटा कार्यक्रम दियौँ, एउटालाई फर्स्ट उहाँहरूले बनाउनु भयो भन्नुको अर्थ त्यो फर्स्टको त्यो चाहिँ एकदम उत्कृष्ट भयो, अर्को चाहिँ कमजोर हो भन्ने अर्थमा सहभागी साथीहरूले र त्यो संस्कार संस्कृति मान्ने साथीहरूले त्यसलाई त्यसरी हेर्नु हुँदैन भन्ने ठान्दछु। यो 4जनाको 5जनाको टोली भयो, एउटा फैसला आयो, यो 5जनाको ठाउँमा अर्को 5जना राखिदिएको भए अर्कै परिणाम पनि आउन सक्छ। त्यसले गर्दा आज प्रथम नभएको साथीहरूले पनि म उम्दा भइन छु कि भन्ने हिसाबले जसले मेहनत गर्नुभएको छ चित्त दुखाउनु हुँदैन, किनभने कला संस्कार संस्कृतिको त आफ्नो आफ्नो महत्त्व छ, पर्वहरूका आफ्ना खालका महत्त्वहरू छन्। कुनले कुन बेला प्राथमिकता पाउँछ त्यो एउटा कुरा हो, समयको कुरा हो त्यो। तर हाम्रा सबै पर्वहरू, सबै संस्कार मान्यताहरू हाम्रा लागि ती उच्च छन्, महान छन्, सबै ग्रहण योग्य छन्। यस अर्थमा फैसला त के हो भने प्रतियोगिता गरियो भने, प्रतियोगितामा कुद्ने गरियो भने पनि एउटा फर्स्ट हुन्छ, अर्को सेकेन्ड हुन्छ। कयौँ मान्छे कुद्दा बाटैमा लड्न पनि सक्छ नि, एकदम कुद्ने मान्छे लड्न पनि सक्छ। त्यसले गर्दा प्रथम दोस्रा भइयो भइएन भन्ने कुरो भन्दा पनि हामीले हाम्रो संस्कार सूत्रबद्ध गर्ने कुरामा कीर्तिपुर नगरपालिकाले जे एउटा मौलिक कार्यक्रम गरेको छ, यसले हामीलाई अझ अगाडि बढ्न हौसला दिन, सबै क्षेत्रको संलग्नतामा काम गर्नको निम्ति यसले सहयोग पुर्याएको छ। मलाई मेयर साहबले भन्दै हुनुहुन्थ्यो अघिल्लै वर्ष गर्नुपर्ने, कोभिडको कारणले गर्दा अलिकति ढिला भयो। यो सुरुवाती मात्र होस् र यो कास्टिङ मात्र होस्, जनतामा स्थापित भएका हाम्रा पर्व संस्कार संस्कृतिहरूलाई वर्षमा एकै दिन भए पनि कीर्तिपुर नगरपालिकाले अरूलाई उदाहरणीय हुने गरी र बाटो देखाउने गरी जुन काम थालनी गरेको छ, यो राजमार्ग अवरुद्ध नहोस्, फराकिलो विस्तार र उन्नत बनाउनका लागि नेपाल सरकार तपाईहरूसँगै छ।
म यो कार्यको पूर्ण सफलताको शुभकामना भन्न चाहन्छु। धन्यवाद, नमस्कार।